नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
पश्चिमी वायुको प्रभावको कारण बुधबारबाट नेपालभित्र मौसमी परिवर्तन देखिन थालेको छ। बिहिबार बिहानबाट काठमाडौं उपत्यका सहित पहाडी भूभागमा वर्षा सुरु भएको छ। त्यसैगरी उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको छ। जनजीवन कष्टकर भए पनि हिमपात खुसीको कारण पनि हो।
हिमाली क्षेत्रका किसान बाली सप्रने भन्दै खुसी हुन्छन् भने रमाउन चाहनेहरू हिउँ खेलेर। उच्च क्षेत्रका किसान तरकारी फलफूल सहित बाली गोडमेलमा लाग्दा हिउँ पारखी डाँडापाखा उक्लिएका छन्। हिउँमा उन्मुक्त हुन चाहनेले स्वास्थ्य खराब हुनेतर्फ भने ध्यान दिन आवश्यक छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। काठमाडौं उपत्यका सहित देशका विभिन्न स्थानमा वर्षा, बिहिबार र शुक्रबार उच्च पहाडी क्षेत्रमा हिम पहिरोको सम्भावना, सतर्क रहन आग्रह।
संविधान संशोधनमा सरकारको पुरानै अडान, आवश्यकता र औचित्यका आधारमा मात्र संशोधन, फोरमको माग कानून संशोधनले समेट्ने।
कामै गर्न नसक्ने स्थिति वा खण्ड वा परिबन्ध त नभनौँ, नभ्याउने जस्तो।
भेनेजुला प्रकरणले नेकपा नेतृत्वमा देखायो विवाद, वक्तव्य चिप्लिएको प्रधानमन्त्री ओलीको तर्क व्यक्तिगत धारणाको अर्थ नहुने अध्यक्ष दाहालको।
अलिकति स्लिप भएको हो। म भोलिपल्ट आउँदै थिएँ।
सिटी गुन्टा आदेशको पालना नगरी ल्याइएका सामान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जफत, सरकारी व्यवस्था।
यहाँ एयरपोर्टमा कागज समाज छ। तपाईँको रक्सीहरू, अब विदेशी ब्रान्डका रक्सीहरू ल्याउँदाखेरि एक बोतल मात्रै ल्याउनु दिइरहेको छ।
एकै रोगको उपचार परीक्षणमा फरक फरक शुल्क 4 वर्षदेखि निर्धारण हुन नसकेपछि सरकार भन्छ शुल्क 2 महिनामै।
समितिले काम गर्दैछ, विभिन्न तथ्याङ्कहरू लिँदैछ, विभिन्न अस्पतालहरूको तथ्याङ्कहरू लिँदैछ।
र फिफा वरीयता सार्वजनिक, नेपाल 161औं स्थानमा यथावत, एसियन कप विजेता कतारको छलाङ।
हामी निरन्तर न्यूजमा छौं। भूमध्य सागर हुँदै बलियो पश्चिमी न्यूनचापीय प्रणाली नेपाल भित्रिएपछि मुलुकभरको मौसम बदली भएको छ। मौसम बदलीसँगै मुलुकभर पानी परेको छ भने हिमाली क्षेत्रमा पूर्ण हिमपात भएको छ। उत्तर पश्चिमी भारत हुँदै भित्रिएको प्रणालीले मौसम बदली भएको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। पश्चिम भेगमा कम उचाइमा पनि बाक्लो हिमपात भएको छ भने उच्च र हिमाली भागमा 2 फिटसम्म हिउँ परेको छ। पश्चिमी वायु पश्चिम क्षेत्रबाटै आउने भएकाले सबैभन्दा प्रभाव पनि पश्चिममा परेको देखिएको छ। पश्चिमको वीरेन्द्रनगरमा सबैभन्दा धेरै 22 मिलिमिटर पानी परेको छ। काठमाडौँमा पनि आज बिहानैदेखि मौसम बदली भई चिसो बढेको छ। पूर्वी भागमा भने पूर्ण बदली भएको छैन। महाशाखाका अनुसार मध्य र पूर्वी क्षेत्रको तुलनामा पश्चिमी क्षेत्रको तापक्रममा एकाएक गिरावट आएको छ। शुक्रबार पनि देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुने र केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाको अनुमान रहेको छ। शनिबार भने पश्चिमी भेगमा मौसममा आंशिक बदली हुनेछ। मध्य र पूर्वका केही स्थानमा हल्का वर्षा हुनेछ। यसैबीच बाढी पूर्वानुमान महाशाखाले उच्च पहाडी क्षेत्रमा भारी हिमपात र पहाडी क्षेत्रमा ठूलो वर्षा हुन सक्ने भन्दै सतर्क रहन आग्रह गरेको छ। यसैबीच उच्च पहाडी जिल्ला हुम्ला, जुम्ला र बाजुरा लगायतका अन्य स्थानमा पूर्ण हिमपात भएको छ। पूर्ण हिमपात हुँदा जनजीवन प्रभावित भएको छ। हुम्लाको सिमकोटमा मात्रै 1 फिट भन्दा बढी हिउँ जमेको र तापक्रम माइनसमा झरेको छ। एक साता अघिको हिउँ पग्लन नपाउँदै पूर्ण हिमपात सुरु भएपछि सिमकोटका होटल व्यवसायी र स्थानीय बासिन्दालाई समस्या बनाएको छ। उता ग्रामीण भेगका किसानलाई भने हिमपातले उत्साहित बनाएको छ। यस्तै जुम्लामा पूर्ण हिमपात सुरु भएको छ। चिसोका कारण जुम्लाको न्यूनतम तापक्रम -3.7 डिग्री सेल्सियसमा झरेको छ। एक साता अघिदेखि हिमपात रोकिएर बाजुरामा घाम लाग्न थालेकोमा फेरि बुधबारबाट हिमपात सुरु भएको छ। राजनीतिक दलको चाहनामा मात्र संविधान संशोधन नहुने सरकारले पूर्ण दोहोर्याएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आवश्यकता र औचित्यका आधारमा मात्र संविधान संशोधन हुने बताउनु भएको छ।
समय, आवश्यकता, औचित्य, यो संविधानले सम्बोधन गर्न नसक्ने कतिपय विषयहरू आए वा आएनन्। त्यसैले यो राजनीतिक खपतको निम्ति मात्रै उठाइरहने कुरा भन्दा पनि अहिले थुप्रै कानुनहरू बनिरहेका छन्।
सत्ता साझेदार दल संघीय समाजवादी फोरमले संविधान संशोधन नगरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ। मन्त्री बास्कोटाले फोरमको माग कानून संशोधनबाट पूरा हुने दावी गर्नुभएको छ। संचार मन्त्री गोकुल बास्कोटाले वाइड बडी प्रकरणबारे छानबिन जारी रहेको दावी गर्नुभएको छ। प्रतिपक्षी कंग्रेसलाई वाइड बडीको प्रतीकात्मक चित्र सहितको विरोध प्रदर्शनप्रति व्यङ्ग्य गर्दै मन्त्री बास्कोटाले प्रतिपक्षका नेताको माग बमोजिम नै छानबिन र जाँचबुझ भइरहेको बताउनुभयो। छानबिन आयोगको अनुसन्धानले छिटै एउटा निष्कर्ष निकाल्ने उहाँको दावी थियो। मन्त्री बास्कोटाको यही भनाई आजको बाइट अफ the डेमा।
प्रतिपक्षी दलकै नेताले रोस्टममा उभिएर उठाउनुभयो र हामीले त्यो समिति बनाएका हौँ। त्यसैले त्यो काँधमा बोकेर पनि जिउँदैछ, समिति बनाएर नि जिउँदैछ, विषय पनि केही टुङ्गिएको छैन, सरकार फिर्ता भएको पनि छैन, यसमा छानबिन नहोस् भन्ने पनि सरकारको मनसाय कहीँ पनि छैन। त्यसैले यो प्रक्रिया अगाडि नै बढ्छ।
हामी निरन्तर न्यूजमा छौं। अब मेन न्यूज। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले वक्तव्य जारी गरे यता भेनेजुएला प्रकरण चर्चामा छ। दाहालको वक्तव्यलाई नेकपाले समेत अनुमोदन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले शब्द चिप्लिएकै हो भन्ने टिप्पणी गरे, जसप्रति दाहालले असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्ड रहेका बेला नेकपाका अध्यक्ष पुष्पकमल दाहालले माघ 11 गते भेनेजुएलाको राजनीतिक घटनाक्रममा अमेरिकालाई आक्षेप लगाउँदै राष्ट्रपति निकोलस मदुरोको पक्षमा वक्तव्य जारी गरे। नेपाल स्थित अमेरिकी दूतावासले त्यसबारे धारणा मागेपछि सरकारले माघ 15 गते अमेरिकाको नाम नलिई संविधान र प्रजातान्त्रिक पद्धति अनुसार समस्या शान्तिपूर्ण रूपमा त्यहीका जनताको निर्णयबाट सम्बोधन हुनुपर्ने भन्दै विज्ञप्ति जारी गर्यो। नेकपाको सचिवालय बैठकले दाहालको वक्तव्य अनुमोदन गरेको 2 दिनपछि प्रधानमन्त्री ओलीले साम्य हुन लागेको विषयलाई फेरि बल्झाउने गरी अभिव्यक्ति दिए। बुधबार
वक्तव्यको प्रसङ्गबाट यति धेरै तरङ्ग आएको छ वा ल्याइएको छ, यो त्यस्तो जरुरी छैन। त्यो अलिकति स्लिप भएको हो। म भोलिपल्ट आउँदै थिएँ, अघिल्लो दिन वक्तव्य नदिई नहुने केही कारण परेको थिएन। त्यो एउटा त्यस्तो जरुरी विषय थिएन त्यो दिनुपर्ने, र जुन भाषा प्रयुक्त भयो त्यो उपयुक्त भाषा पनि अलि भएन, त्यसले एउटा तरङ्ग ल्यायो।
प्रधानमन्त्री ओलीले आफू नेपालमा भएको भए त्यसरी वक्तव्य आउने थिए र मात्र भनेनन्, भाषा पनि उपयुक्त नहुँदा बढी टिप्पणी भएको दावी गरे। त्यसमा धेरै अल्झिन आवश्यक नरहेको बताए पनि प्रधानमन्त्रीले पार्टीले नै अनुमोदन गरिसकेको वक्तव्यको प्रतिरक्षा गर्नुपर्नेमा प्रति टिप्पणी किन गरे भन्ने प्रश्न उठेको छ। बिस्तारै साम्य हुन्छ भन्दै भेनेजुएला प्रकरणबारे पार्टी नेतालाई थप टिप्पणी नगर्न निर्देशन दिएको नेतृत्वले नै प्रति टिप्पणी गर्नुले नेकपामा यसबारे आन्तरिक बहस लम्बिने संकेत देखिएको छ। चितवन पुगेका दाहालले पनि पार्टी नै बोलेको विषयमा व्यक्ति बोल्नुको अर्थ नहुने भन्दै प्रधानमन्त्रीलाई जवाब फर्काएका छन्।
प्रधानमन्त्रीजीले त्यसो भन्नुभयो जस्तो लाग्दैन मलाई। सचिवालयबाट वक्तव्य जारी गरेर त्यो होइन, पार्टीको तर्फबाट जे वक्तव्य आयो, सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयबाट जे वक्तव्य आयो त्यही नै आधिकारिक हो, त्यही नै सही हो भनेर फेरि स्पष्ट पारिसकिएको छ।
राजनीतिक दल र सरकारको भाषामा फरक भए पनि दाहालका अनुसार उनले र सरकारले जारी गरेको वक्तव्यको स्पिरिटमा फरक छैन। नेकपाको वक्तव्यले नेपाल अमेरिका सम्बन्ध चिस्याउने शङ्काका बीच अमेरिकाले प्रारम्भिक छनक दिँदा दाहालले भने भेनेजुएला प्रकरणले दुई देशीय सम्बन्धमा असर नगर्ने दावी गरेका छन्। यसमा भने प्रधानमन्त्री ओली पनि सहमत छन्। पार्टीले नै जिम्मेवारी लिइसकेको विषयमा दाहाललाई थप भारी बोकाउने प्रधानमन्त्रीको अभिव्यक्तिले नेकपामा आन्तरिक बहस पनि बढाउन सक्छ।
सरकारले झिटीगुन्टा आदेशको पालना नगरी ल्याइएका सामान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जफत गरिरहेको छ, जसलाई सरकारी अधिकारीले कानून अनुसार नै भनेका छन्। तर विदेशबाट फर्किएका नेपाली चाहिँ त्यसलाई रेमिट्यान्स पठाउनेको अपमान ठानेका छन्। न्यूज 24 हेल्प डेस्कमा विदेशमा रहेका सयौं नेपालीले भन्सार नतिरी के कति सामान ल्याउन पाइने हो जानकारी दिन गरेको आग्रहका आधारमा तयार पारिएको एक रिपोर्ट।
त्रिभुवन विमानस्थल भन्सार कार्यालयले यात्रुबाट जफत गरिएको 2 करोड 7 लाख मूल्य बराबरका वस्तुको लिलामी प्रक्रिया समेत अगाडि बढाइसकेको छ। लिलामी गर्न लागि सामानमा मोबाइल, स्मार्ट वाच र मदिरा धेरै छ। तर विदेशबाट फर्किएका नेपालीले भने किलोका किलो सुन पास हुने विमानस्थलबाट केही थान मोबाइल र केही बोतल मदिरा जफत गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। सरकारी व्यवस्था अव्यवहारिक भएको भन्दै अधिकांशले झिटीगुन्टा आदेश सच्याउन माग पनि गरेका छन्।
काँचो सुन ल्याउन पाउँदैन यहाँ एयरपोर्टमा, काँचो सुन समात्छ। तपाईँको रक्सीहरू अब विदेशी ब्रान्डका रक्सीहरू ल्याउँदाखेरि एक बोतल मात्रै ल्याउन दिइरहेको छ क्या अहिले।
त्यो वेट थियो, वेटबाट अब सामान लिएर आएको, हामीहरू कहीँ टेन्सन उन्सन भएन।
विमानस्थल भन्सार प्रशासन भने यात्रुको गुनासो भए पनि कानून कार्यान्वयन गरिने बताउँछ। अधिकांशलाई कानूनमा के छ भन्ने जानकारी नहुँदा पनि समस्या भएको उसको भनाइ छ। विदेशबाट आउनेले भन्सार तिर्न पर्ने नपर्ने वस्तुको सम्बन्धमा भन्सार ऐन 2064 को दफा 9 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी निजी गुन्टा झिटी भारी सम्बन्धी व्यवस्था गरिएको छ, जसले ल्याउने सामानमा सीमितता तोकेको छ। के कति ल्याउन पाइन्छ? व्यक्तिगत प्रयोजनका लागि ल्याउने सामानमा पूर्ण भन्सार छुट हुन्छ। लुगा फाटा, बर बिछ्यौना, गृहस्थीका पुराना सामान र औषधि उपचार गराई नेपाल फर्केका बिरामीले ल्याउने औषधिमा कुनै भन्सार कर लाग्दैन। शारीरिक रूपमा अशक्तले सहाराको रूपमा प्रयोग गर्ने सामान, बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एक थान ल्याउन पाइन्छ। घडी, still camera, video camera, cellular mobile phone, pen drive, tablet तथा ल्यापटप वा कम्प्युटर एक एक थान ल्याउन सकिन्छ। Television, music system, refrigerator, washing machine, पंखा, रेडियो एक एक सेट ल्याउन पाइनेछ। सुनको गहना 50 ग्रामसम्म, चाँदीको गहना 500 ग्रामसम्म र 1 लाख रुपैयाँ मूल्यसम्मको जवाहरात जडित साथमा ल्याएको गहना गुरियामा भन्सार छुट छ। 1 लिटरसम्मको मदिरा बोतलमा भन्सार शुल्क लाग्दैन। त्यो भन्दा बढी ल्याए जफत हुन सक्छ। पेशागत यात्रुले प्रयोग गरी ल्याएको सामान्य प्रकारका सामान एक एक थानमा पूर्ण भन्सार छुट छ। त्यस्तै शरीरमा लगाउने लुगाफाटा, जुत्ता, कस्मेटिक लगायतका सामान 15 थान, घरायसी प्रयोगका सामान्य किसिमका उपकरण मिक्सर, जुसर, सिलाइ मेसिन, आइरन, राइस कुकर लगायतका 2 थान सामान पूर्ण भन्सार छुट छ। कुनै नेपाली नागरिकको विदेशमा बसोबास गरिरहेको समयमा मृत्यु भएको हो भनी प्रमाणित भएमा निज र निजको परिवारले निजी प्रयोग गरेको पुराना सामान सवारी साधन बाहेक स्वदेशमा फिर्ता ल्याउँदा सम्पूर्ण महसुल छुट हुन्छ। सरकारले दिएको सुविधा भन्दा बढी सामान ल्याउँदा भने तोके बमोजिमको महसुल तिर्नुपर्छ। तर कुनै यात्रुले भन्सारमा घोषणा नगरी कुनै सामान लुकाई छिपाई ल्याउने वा लैजाने प्रयत्न गरेमा त्यस्तो सामान जफत गरी प्रचलित कानून बमोजिम कारबाहीको प्रावधान छ। तर यात्रुले भने राजस्व तिर्छु भन्दा पनि नदिएर सामान जफत गरिएको दावी गर्दै आएका छन्।
अब 24 हेल्थ। एकै रोगको उपचार र एकै किसिमको परीक्षणमा पनि किन अस्पताल पछि फरक फरक शुल्क भन्ने प्रश्नको जवाब कसैसँग छैन। स्वास्थ्य मन्त्रालयले 4 वर्षदेखि उपचार शुल्क निर्धारणको प्रयास गरे पनि टुङ्ग्याउन सकेको छैन। नागरिक बडापत्रमै सेवा शुल्क उल्लेख गर्नुपर्ने प्रावधान पनि अस्पतालहरूले उल्लङ्घन गर्दै आएका छन्। एक रिपोर्ट।
सिजेरियन सेक्सन अर्थात् बच्चा जन्माउन गरिने अपरेसनको शुल्क अस्पताल नै पछि फरक छ, त्यो पनि निकै। कुनै अस्पतालमा 15,000मा हुने यो अपरेसन ठूला निजी अस्पतालले 90,000 सम्म लिन्छन्। अझ कति अस्पतालमा बार्गेनिङ पनि चल्छ।
रेट फरक छ, मान्छे पछि फरक छ। अब अलि चल्दो फुर्दो भयो भने उसलाई फरक रेट हुन्छ।
स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 को दफा 30 अनुसूची 7 ले शुल्क निर्धारण समितिको व्यवस्था गरेको छ। तर स्वास्थ्य मन्त्रालयका सचिव अध्यक्ष रहने समितिले शुल्क निर्धारण भने गर्न सकेको छैन। 2070 साल यता समितिको बैठक 4 पटक मात्र बस्यो। सरकारले गत वर्ष फागुनमा नै सबै अस्पताललाई सेवा शुल्क वेबसाइटमा राख्न र अस्पताल परिसरमै देख्ने गरी टाँस्न निर्देशन दिएको थियो। अधिकांश अस्पतालले त्यसो गरेको नपाए पनि स्वास्थ्य मन्त्रालय भने शुल्कको विवरण प्राप्त भएको दावी गर्छ।
दुईटा बैठकपछि हामीले त्यसलाई सचिवज्यूलाई बुझाउने क्रममा छौँ र तपाईँले यो चाहिँ अहिले तत्कालको लागि सुरुले उनले लिने दर रेटहरू पनि उनीहरूले प्रकाशित गर्ने र वेबसाइटमा राख्ने भनेर हामीले पहिलो बैठकबाट नै निर्णय गरेका हौँ।
अधिकांश अस्पतालले सबैले देख्ने गरी सेवा शुल्क टाँस्नुपर्ने प्रावधान लत्याएका छन्। केहीले एउटा देखाएर अर्कै शुल्क असुल्छन्।
प्राइभेटमा नै हुन्छ, किनकि यसको कुनै उ हुँदैन, मूल्य निर्धारण यताउता होइन छैन है, अब यस्तै हो।
स्वास्थ्य मन्त्रालय सबै अस्पतालले शुल्क सार्वजनिक गरेको दावी गर्छ, तर हामी पुगेका अधिकांश अस्पतालमा शुल्क सेवाग्राहीले देख्ने गरी राखिएको थिएन। सरकारले वैज्ञानिक हिसाबले शुल्क तोक्ने तयारी गरिरहेको भन्दै निजी अस्पताल संघले तोकिएको शुल्कमा उपचार गर्न तयार रहेको बताएको छ। यद्यपि अस्पतालले लिने शुल्क भन्दा चिकित्सकले अपरेसन गर्ने शुल्क फरक फरक हुने भएकोले शुल्क निर्धारण गर्दा चिकित्सकहरूसँग पनि सल्लाह गर्नुपर्ने निजी अस्पताल संघका उपाध्यक्ष कुमार थापा बताउनुहुन्छ।
हस्पिटल सञ्चालकहरू त मैले अघि पनि भनिहालेँ, किनभने रेट लिस्टहरू फिक्सै हुन्छ होइन, कुनै केही लुकाएर छुपाएर राख्ने कुरा पनि हुँदैन। तर चिकित्सकहरूले गर्नुपर्ने चिकित्सकीय जन्य शुल्क चाहिँ मेरो विचारमा उहाँहरूसँग धेरै बहस गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा पनि गरिएको छैन जस्तो लाग्छ।
उता स्वास्थ्य मन्त्रालयले विदेशबाट विज्ञ बोलाएर र निजी अस्पतालका प्रतिनिधि समेतलाई राखेर शुल्क तोक्ने तयारी भइरहेको जनाएको छ। मन्त्रालयको दावी अनुसार 2 महिना भित्रमा शुल्क तोकिनेछ।
सेवा ठ्याक्कै एउटा दुईटा सेवा पनि धेरै सेवाहरू छ, औषधिहरू धेरै छ हैन। त्यसले गर्दाखेरि औषधि मात्रै होइन, सेवाको प्रकारै धेरै छ। त्यसकारण यसको कामहरू पहिला भएकै थिएन, अब हामी काम गर्दैछौँ, अलिकति समय लाग्छ, यो काम हुँदैछ।
कति जति समय लाग्ला?
समय अब हामीसँग धेरै छैन, अब यो चाहिँ नि धेरै चाँडै ऐन नियम कानुनहरू फागुनको अब कति 20-23 गतेभित्र हामीले यो सिद्धाउनु पर्नेछ।
सरकारले अहिले लिँदै आएको रकम हेरेर अस्पतालको सेवा शुल्क तोक्नेछ। सरकारी र निजी अस्पतालको फरक फरक भए पनि देशभरि एउटै शुल्क लागू हुनेछ। क्यामेरामा माधव प्रसाद घिमिरे र एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा उच्च अदालत विराटनगरले थुनामा रहेका दुईजनालाई धरोटीमा रिहा गर्न आदेश दिएको छ। कायम मुकायम मुख्य न्यायाधीश शिवराज अधिकारी र न्यायाधीश हरिप्रसाद बगालेको इजलासले सैयद अकबर र इस्तियाजुद्दीनलाई 10-10 लाख रुपैयाँ धरोटीमा छोड्न आदेश दिएको हो। बाँकीलाई जिल्ला अदालती आदेश अनुसार नै थुनामा राखी पूर्वपक्षी गर्न आदेश दिएको छ। चर्चित सुन तस्करी र सनम शाक्य हत्या प्रकरणको जिल्ला अदालत मोरङको आदेश विरुद्ध 43वटा निवेदन परेकोमा 30वटा फच्यौट भइसकेको र 13वटाको आज आदेश भएको उच्च अदालत विराटनगरले जनाएको छ। यसअघि उच्च अदालत विराटनगरले पूर्वपक्षका लागि थुनामा रहेका पूर्व डीआईजी गोविन्द निरौला, निलम्बित एसएसपी दिवेश लोहनी, निलम्बित एसपी विकास राज खनाल र डीएसपी प्रजित केसीलाई साधारण तारिकमा रिहा गरेको थियो। उच्च अदालत विराटनगरले अस्वाभाविक रूपमा रिहा गरेको भन्दै न्याय परिषदले मुख्य न्यायाधीश लगायत 6 जना न्यायाधीशको काज सरुवा गरेको थियो। नेपाल र भारतको 10वटा पुरानो वाणिज्य सन्धिको पुनरावलोकनका लागि सहसचिव स्तरीय बैठक पोखरामा सुरु भएको छ। भारतीय बजारमा सामान निर्यात, भन्सार दर लगायतका विषयमा छलफल गर्न सचिव स्तरीय बैठक सुरु भएको हो। छलफलमा नेपाली पक्षले भन्सार शुल्क माग्ने वस्तु जुन नेपालबाट भारत निर्यात र छुट हुने रेलमार्ग विस्तार, जलमार्गको प्रवेशमा सहजताको विषयलाई उठाउने तयारी गरेको छ। सन् 2009मा भएको सन्धि पुनरावलोकनको लागि यसअघि नेपाल र भारतबीच दिल्लीमा गत अगस्टमा वार्ता भएको थियो। सहसचिव स्तरीय बैठकमा नेपालको तर्फबाट 9 र भारतका तर्फबाट 7 जना गरी 16 जनाको छलफलमा सहभागिता रहेको छ। दाङको चिसापानीमा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने प्रदेश सांसद उत्तर कुमार ओली घाइते भएका छन्। घोराहीबाट लमही जाँदै गरेको ना 5 ख 5529 नम्बरको यात्रुवाहक बसले बुटोलबाट तुलसीपुर आउँदै गरेको बा 18 च 6836 नम्बरको सांसद ओली सवार कारलाई ठक्कर दिएको थियो। दुर्घटनामा च्यापिरे एक महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका सांसद ओलीको अवस्था गम्भीर रहेको छ। उहाँलाई नेपालगञ्ज अस्पतालबाट काठमाडौँ रिफर गरिएको छ। घटनामा 13 जना घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार हुँदैछ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। विश्व फुटबल महासंघ फिफाले विश्व वरीयता सार्वजनिक गरेको छ। नयाँ वरीयतामा नेपाल 161औं स्थानमा यथावत रहेको छ। यता एसियन कपको उपाधि उचालेको कतारले भने वरीयतामा छलाङ मारेको छ। कतारले 38 स्थान सुधार गर्दै विश्व वरीयतामा 55औं स्थानमा उक्लिएको हो। त्यस्तै भारत फिफा वरीयतामा 6 स्थान तल झर्दै 103औं स्थानमा पुगेको छ। दक्षिण एसियाली राष्ट्रमा मालदिप्स 192औं स्थानमा रहँदा भुटान 186औं र बंगलादेश 192औं, पाकिस्तान 179औं र श्रीलंका 201औं स्थानमा छन्। विश्व वरीयताको शीर्ष स्थानमा भने बेल्जियम शीर्ष स्थानमा छ। अब एउटा रोचक प्रसंग। संसार ठाउँ अनुसार कतै धेरै गर्मी त कतै अत्याधिक चिसो हुन्छ। के तपाईलाई थाहा छ विश्वमा सबैभन्दा चिसो सहर पनि छ जहाँ वर्षको 9 महिनासम्म हिउँ जम्छ? यो हेर्नुहोस्।
रुसको साइबेरिया स्थित नोरिल्स्क नामको एउटा सहर छ जुन विश्वको सबैभन्दा चिसो सहर हो। ठण्डी याममा उक्त सहरको न्यूनतम तापक्रम -61 डिग्री सेल्सियससम्म झर्दछ, जबकि त्यहाँको वार्षिक औसत तापक्रम -10 डिग्री सेल्सियस हुने गर्दछ। जहाँ वर्षको 9 महिना हिउँ जमिरहन्छ। नोरिल्स्कमा डिसेम्बरदेखि जनवरीसम्म सूर्यको किरण पनि देखिँदैन। सूर्य नै नदेखिने हुनाले 2 महिनासम्म त्यहाँ अँध्यारो छाउँदछ। रोचक त के छ भने यो सहर रुसको सबैभन्दा धनी सहर हो, जहाँ विश्वकै ठूलो प्लाटिनियम, पेल्डियम र निकेल धातुको भण्डारण छ। यति मात्र होइन, यो सहर विश्वको सबैभन्दा प्रदूषित सहर पनि हो, किनकि यहाँ ठूलो परिमाणमा खानी तथा प्रशोधनको काम हुन्छ, जसबाट ठूलो मात्रामा सल्फर डाइअक्साइड ग्यास निस्कने गर्दछ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। काठमाडौं उपत्यका सहित देशका विभिन्न स्थानमा वर्षा, बिहिबार र शुक्रबार उच्च पहाडी क्षेत्रमा हिम पहिरोको सम्भावना, सतर्क रहन आग्रह।
संविधान संशोधनमा सरकारको पुरानै अडान, आवश्यकता र औचित्यका आधारमा मात्र संशोधन, फोरमको माग कानून संशोधनले समेट्ने।
कामै गर्न नसक्ने स्थिति वा खण्ड वा परिबन्ध त नभनौँ, नभ्याउने जस्तो।
भेनेजुएला प्रकरणले नेकपा नेतृत्वमा देखियो विवाद, वक्तव्य चिप्लिएको प्रधानमन्त्री ओलीको तर्क, व्यक्तिगत धारणाको अर्थ नहुने अध्यक्ष दाहालको प्रत्युत्तर।
अलिकति स्लिप भएको हो। म भोलिपल्ट आउँदै थिएँ।
जेटी गुन्टा आदेशको पालना नगरी ल्याइएका सामान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जफत, सरकारी व्यवस्था व्यवहारिक नभएको भन्दै सच्याउन माग।
यहाँ एयरपोर्टमा कागजसम्म समात्छ। तपाईँको रक्सीहरू अब विदेशी ब्रान्डका रक्सीहरू ल्याउँदाखेरि एक बोतल मात्रै ल्याउन दिइरहेको छ।
एकै रोगको उपचार र परीक्षणको अस्पताल पछि फरक शुल्क, 4 वर्षदेखि निर्धारण हुन नसके पनि सरकार भन्छ 2 महिनामै।
समितिले काम गर्दैछ, विभिन्न तथ्याङ्कहरू लिँदैछ, विभिन्न अस्पतालहरूको तथ्याङ्कहरू लिँदैछ।
र फिफा वरीयता सार्वजनिक, नेपाल 161औं स्थानमा यथावत, एसियन कप विजेता कतारको छलाङ। हवस् त प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै तपाईँले हामीलाई www.news24nepal.com मा हेर्न सक्नुहुनेछ।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। साथै मोबाइल, भाइबर र इमेलबाट तपाईँले न्यूज 24 हेल्प डेस्कमा आफ्ना गुनासो र समस्या टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।